Silicon Education Network, Delhi Bazaar.
उहाँ मेकअप गरेर बसिरहनु भएको थियो, त्यही भएर।
सन्जोगजी के भन्नुहुन्छ?
हजुर, म केही भन्दिनँ।
किन कुराउनु भयो तपाईँले धेरै?
म केही भन्दैन, she is always right.
तर आज यहाँहरू चाहिँ भर्खर जस्ट म्यारिड कपल जस्तो देख्नु भएको छ।
फाइनली।
एक वर्ष पछाडि म्यारिड देख्यो म।
होइन, आज यो गेटअपमा चाहिँ हुन्छ नि, जस्ट म्यारिड जस्तो देखिरहेको।
अनि बिहेको पार्टीमा आएको, त्यही भएर।
तिमीले घुम्टो कहाँ देख्यो म्यारिड?
होइन, घुम्टै देख्नुपर्छ भन्ने छैन नि त, नयाँ बेहुली फिल दिइरहनु भएको छ।
र वर्षा र सन्जोगले पनि विवाहको अनुभव गर्नुभएको छ। आफ्नो विवाह र अरूको विवाहमा सहभागी हुँदाको एक्साइटमेन्ट, एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
अरूको बिहेमा मजाले खान पाइन्छ, आफ्नो बिहेमा पाउँदैन।
प्लेट पनि गर्नु परेन।
प्लेट पनि गर्नु पर्दैन।
होइन, आफ्नो बिहामा चाहिँ अलिकति हेक्टिक हुन्छ होइन, सबजना आइरहेछन् कि छैनन्, राम्ररी कम्फोर्टेबल छन् कि छैनन् भने जस्तो हुन्छ। अब अर्को बिहामा आउँदाखेरि चाहिँ you just enjoy.
र एज अ म्यारिड कपल होइन, एउटा टिप्स जुन चाहिँ प्रियङ्काजी र आयुष्मानजीलाई दिनु पर्यो भने के दिनुहुन्छ?
Wife is always right. Thank you.
अनि वर्षा के टिप्स दिन चाहनुहुन्छ?
मैले I don't think मैले केही टिप्स दिनुपर्छ होला जस्तो लाग्दैन मलाई होइन। उहाँहरूले एकदमै एक्सपिरियन्स वाइज चाहिँ अब there's gonna be so many responsibilities होइन, अनि या त्यही हो, धेरै
एक्सपिरियन्स वाइज।
अनि अलिक बुढाहरूको नखरा पनि हुन्छ।
रेस्पोन्सिबिलिटिजहरू हुन्छ। तिमी भन यार, म के भन्नु अब?
सघाएको।
सो या त्यही हो, I'm sure उहाँहरू पनि एकदमै पर्फेक्ट हस्बेन्ड वाइफ भएर अडियन्सहरू, दर्शकहरूमाझ आउनुहुन्छ होला।
We wish them all the very best.
All the best.
र लास्ट क्वेसन चाहन्छु होइन, गर्लफ्रेन्डबाट वाइफमा यो ट्रान्जिसन हुन्छ नि, यो चाहिँ कस्तो हुँदो रहेछ?
शुभकामना।
एउटा वर्डमा डिस्क्राइब गर्नुपर्दा के भन्नु?
मैले बिर्सिसकेँ गर्लफ्रेन्डवाला एक्सपिरियन्स अब चाहिँ। अनेस्टली मैले बिर्सिसकेँ गर्लफ्रेन्डवाला एक्सपिरियन्स, सो मलाई यादै छैन।
वान वर्ड भन्नुपर्दाखेरि चाहिँ म्याजिकल हुन्छ।
Thank you, thank you so much.
Photo खिच्नु, फोटो। ओके, आज हामीले शुभकामना लिइरहेको छौँ होइन, तपाईँको तर्फबाट चाहिँ यो म्यारिड कपललाई एकदम स्विट टिप्स दिनु पऱ्यो।
टिप्स? टिप्स दिनलाई म त्यस्तो कहाँ एक्सपर्ट हो त?
होइन, एक्सपिरियन्स त हो नि त, म्यारेज एक्सपिरियन्स।
एक्सपर्ट हो नि त, अब एक्सपिरियन्स त छ नि त।
अब म्यारेज एक्सपिरियन्स सबैको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, it depends upon couple, it depends upon an individual. तर as far as I know them, I think उहाँहरूको पनि एकदमै राम्रो हुन्छ होला। तर टिप्स चाहिँ मैले यसरी टिप्स दिने भन्नु मिल्दैन। Be happy, be yourself भन्छु म जहिले पनि। मैले वर्षा र सन्जोगलाई पनि पहिला त्यही भनेको थिएँ, बिहा हुने बित्तिकै ओ my God change हुनुपर्छ भने। प्रियङ्का दी आफै पनि त्यस्तो छैन, आयुष्मान आफै पनि त्यस्तो छैन। बट then त्यो बिहा हुने बित्तिकै okay I have to be this, I have to be that भन्ने जुन एउटा पर्सेप्सन छ हामी नेपालीहरूको, त्यो चाहिँ हुनु भएन। Be yourself, be happy, all the best and congratulations.
Couple चाहिँ कस्तो लाग्छ आयुष्मान र प्रियङ्काको कपल?
अफकोर्स अब मलाई नराम्रो लाग्यो भने मैले नराम्रो लाग्छ भन्दिनँ होइन, तर अभियसली राम्रो लाग्छ। तपाईँले कसो सोध्नुभयो कि मैले हुन्छ नि नराम्रो छु भन्छु जसरी चाहिँ म भन्दै भन्दिनँ त्यो त। तर उहाँहरूको जोडी चाहिँ हिजो साहना दिदीले पनि लेख्नु भएको थियो कि इन्स्टाग्राममा, मलाई एकदम मन परेको थियो, सबैजनाले यसरी नै बोल्डली माया गरे हुने भनेर क्या। वर्ल्डमा सबैजना हामी चाहिँ डराइ डराइ माया गरिरहेको हुन्छ, कसैलाई कसले के भन्ला भनेर माया गरिरहेको हुन्छ, तर उहाँहरू चाहिँ एकदम बोल्डली सबैले जसले जे भने पनि मतलब छैन भन्ने तरिकाले एकअर्कालाई माया देखाउँछ। I think त्यो चाहिँ एकदम बेस्ट।
मलाई एउटा सोध्न मन लागेको छ, तिमीहरू रिसेन्ट जेनेरेसनको कपलमा चाहिँ नि यो जर्नलिस्टहरू इन्टरभ्यू लिँदाखेरि गेम खेलाउनु भयो भने निश्चल स्वस्तिमा कि वर्षा सन्जोग भन्ने क्वेसन हुन्थ्यो। अब प्रियङ्का आयुष्मान पनि थपिँदैछ, तपाईँले सोद्धा चाहिँ वर्षा सन्जोग कि प्रियङ्का आयुष्मान?
आज दुईजनाको बिहामा आएको भएर बायस हुनु पऱ्यो।
स्वस्तिमा निश्चल
हामी छैन अप्सनमा, तर होइन त्यस्तो चुज गर्न मिल्दैन। अब दुईजनाको हेर्नै बाँकी छ अझै बिहा भएपछिको होइन, let's see. तर दुईजना आफ्नो ठाउँमा एकदम राम्रो।
सेबिन दाइ के भन्नुहुन्छ तपाईँ?
शुभकामना दिनु पऱ्यो क्या यो जोडीलाई।
Oh my God, that's
यस्तो शुभकामना दिनु पऱ्यो होइन जुन चाहिँ हिट होस् अब।
एकदमै गाह्रो काम हो त्यो होइन। All I can say is होइन, कसैको पनि लाइफ स्ट्रगलबाट छुटकारा पाउँदैन। सबैको लाइफमा दुःख छ, सबैको लाइफमा चुनौतीहरू छ, सङ्घर्षहरू छ होइन। तर सबैले त्यो चुनौतीहरूलाई नै एकदम कलात्मक हिसाबले, एकदम इन्सपिरेसनल हिसाबले ह्यान्डल गर्न सक्दैन के। अनि प्रियङ्का आफैमा चाहिँ मलाई एउटा यस्तो आइकन लाग्छ जसले चाहिँ जिन्दगीलाई नै मात खुवाइदिने टाइपको पर्सनालिटी छ कि उसको। So I salute to her and I'm really really proud and happy for her. Nepal जस्तो सोसाइटीमा होइन, हाम्रो जुन समाजले अलिक कन्भेन्सनल समाज छ नि त हाम्रो समाजमा चाहिँ एउटा अनकन्भेन्सनल आइकन हो प्रियङ्का। र प्रियङ्का जस्तो लेडीलाई चाहिँ होइन अझ ब्लुम हुनको लागि मोटिभेट गर्ने, उसलाई साथ दिने र उसलाई माया गर्ने आयुष्मान र दुवै प्रियङ्कालाई चाहिँ म एउटा नयाँ जर्नीको लागि वैवाहिक सम्बन्धको हार्दिक शुभकामना दिन
Thank you very much.
सीतारामजी, कुञ्जनाजी, कस्तो शुभकामना दिन चाहनुहुन्छ प्रियङ्काजी, आयुष्मानजीलाई?
दाम्पत्य जीवनको शुभकामना दियौँ।
हृदयदेखिको शुभकामना, सुखद दाम्पत्य जीवनको शुभकामना।
हजुर।
सधैँभरि यसरी नै हाँसी खुसी उहाँहरूका पाइलाहरू अगाडि बढुन् होइन। अत्यन्त मिलेको जोडी छ, सबैले माया गरेको मन पराएको जोडी जो वैवाहिक जीवनमा बाँधिनु भएको छ, उज्जवल भविष्यको कामना गर्छौँ हामी।
हजुर, र आफ्नो बिहा कतिको याद आइरहेछ यहाँहरूलाई?
भयङ्करै।
हो, एउटा टिप्स चाहिँ उहाँहरूलाई दिनु पर्यो भने के टिप्स दिनुहुन्छ आज आफ्नो भोगाई एक्सपिरियन्स अनुसारले?
थोडा थोडा कम्प्रोमाइज, धेरै अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
हजुर, हजुर,
विश्वास हो सबभन्दा ठुलो कुरो।
हजुर,
विश्वासले नै सबै चिज अडिएको हुन्छ। उहाँहरूमा जुन प्रेम छ होइन, त्यो प्रेम सधैँभरि कायम रहिरहोस्। हामी हृदयदेखि शुभकामना दिन चाहन्छौँ। उहाँहरूभन्दा चाहिँ हामी अलिकति थोर बहुत जेठो जोडी भएको कारणले, अनुभवी भएको कारणले।
हस्, thank you so much.
लाइटै लाइट छ त यहाँ त।
यतापट्टि लिउँ न,
Hi, how are you?
कता हो?
ए त भर्खर मन भर्खर
भर्खर? भर्खर भर्खर?
हाई।
यता एकचोटि यता आइदिनुहोस् न, यहाँ बोलिदिनुहोस्, शुभकामना दिनुहोस् न।
ए, म एक्लै?
आउनु सुमित दाइसँग।
सुमित आउनु न।
उभिन्न फ्रेमबाट तपाईँ हट्नु भने त प्रप्सै हट्छ नि।
तिमीले मजाले गफ दिन्छौ क्या अनु, तिमीले सायद धेरै राम्रो गफ दिन्छौ क्या।
प्रप्स भनेको कति महत्त्वपूर्ण हुन्छ फिल्ममा।
मेरो दाइलाई तपाईँले कसरी प्रप्स
जाने चाहिँ कता हो?
ए हस्,
फोटो हान्नु ल।
यता हेर्नु त एकचोटि।
सिधा सिधा अगाडि,
एउटा ग्रुप यो त एकदम
त्यता अगाडि
सबैजना ग्रुप फोटो गरौँ न।
Thank you.
Group photo
चारजना हिरोइनहरू आउनु।
सबैजना। ओके, म स्टोरी पनि खिच्दैछु। Hello sister, how are you? र आयङ्काको रिसेप्सन पार्टीमा तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो मिडियाको साथीहरू पनि हुनुहुन्छ यहाँ। मादल।
Thank you.
And you. And me. Right. Okay, bye.
हाम्रो सँगै
ल ल ल ल ल ल, तपाईँ के शुभकामना? ल ल ल ल।
एकछिन भयो। त्यही भएर यतै एकछिन।
Excuse me.
Thank you.
दुवैजना बस्नु। शुभकामनाको दुई शब्द प्रियङ्का र आयुष्मानलाई के भन्न चाहनुहुन्छ तपाईँहरू दुईजना? अलि नजिक आउनु।
अलिक पछाडि आउनु।
एकछिन भयो। त्यही भएर यतै एकछिन।
Excuse me.